अब एकदम केटाहरूलाई सबजनालाई धेरैभन्दा धेरै माया छ, सागाला बिन्दु।
अब सिमरनको अगाडि भन्नु त साँच्चै बिहे गर्न मन छैन, साँच्चै माया गर्न मन छैन,
सिमरनको राज बन्ने।
कसलाई मैले कहिले ए म के अरे?
भन्नुहोस्। भन न, भन्नु न, अब भन्नु, साँच्चै मलाई बिहे गर्नै मन छैन, माया गर्नै मन छैन, सिमरनको अगाडि भन्नु ल।
अँ त्यस्तै हो होइन, उसको र मेरो त्यस्तो छ
त्यस्तै कस्तो हो, अघि जस्तो भन्नु न कन्फिडेन्टली ल।
के होइन, मैले त्यस्तो केही पनि भनेको छैन।
अँगालो हाल्नै पाउँदैन अनि।
तपाईँलाई त्यो गुनासो छ कि छैन, मलाई त्यो नबनाइदिया भए हुन्थ्यो, कुलबोईलाई अन्तिममा अँगाल्न मन थियो भन्ने खालको छ कि छैन?
ओहो, त्यस्तै मन भएको भए त म अफ क्यामेरा गरिहाल्थेँ नि, मनै छैन।
दिल चाहिँ झन् धडक धडक भइरहेछ होइन।
रियल बुढीको कुरा गर्दै थिएँ, तपाईँ सिमरनलाई हग गर्न नपाएको गुनासो पोख्दै हुनुहुन्छ, कतै त्यतै पो रियल बनाउने सोच्दै हुनुहुन्छ कि?
होइन त्यस्तो छैन, अहिले दुईजनै बच्चै छौँ, सानै छौँ, कहाँ अहिले त।
ठुलो भएपछि, अब ठुलो भएपछि म यो सपना पुरा गर्छु भन्ने हुन्छ, ठुलो भएपछि सिमरनलाई आफ्नो बनाउँछु भन्ने सपना होला तपाईँको कि छैन?
उसको सपना चाहिँ छ है, उसको एउटा ठुलो सपना चाहिँ छ।
अँ भैँसीको आवाज पनि राम्रो निकाल्छ, त्यो हिडन ट्यालेन्ट निकाल त।
ओके,
ए साँच्चीकै भनेको हाँस्दैछ देख्नु, ऊ हेर्नु अस्ति के भन्छ, के भन्नु त रोमित यो काम गर भन्नु त यस्तो गर्छ न, बुढो त होला कसैको भविष्यमा कोही न कोही केटीको त बुढो होला होइन, त्यस्तो त होइन।
होइन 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 होइन, उसको जिस्किने बानी छ। होइन हो,
अहिलेसम्म रियलमा चाहिँ प्रेमिकाको लागि केही गर्नु भएको छ छैन बलिदान, अनि गर्नेवाला हुनुहुन्छ हुनुहुन्न, गर्नु भएको छैन भने?
मैले चाहिँ छैन त्यस्तो बलिदान गरेको। अनि फेरि यो त असिलो पो क्वेसन सोध्नु भयो, फेरि के म के भन्छु त, के भन्छ फेरि एकचोटि क्वेसन?
हजुर, अब प्रेमिकाको लागि तपाईँले यो टुप्पी काट्नुभयो फिल्ममा होइन, रियलमा चाहिँ के के समय काट्नु भएको छ, के के गर्नु भएको छ, हात काटेको समथिङ केही छ त्यस्तो मेमोरी, अथवा प्रेमिकाको लागि म योसम्म त्याग गर्न सक्छु भन्ने अठोट पनि होला नि त, गरेको छैन भने?
होइन, अब मान्छे भनेको करियर ओरिएन्टेड हुनुपर्छ, यस्तो माया प्रेममा फसेर यस्तो गर्नु हुँदैन।
त्यो किन कुलबोईलाई अगाडि बढेको देख्न नसकेर कि किन पछाडि बसेर कोट्याइराख्नु भएको, तानिराख्नु भएको, साथीले नै तान्ने हो त,
त्यस्तो
होइन त्यो बास्ना मिठो लागेर
मेरो दिमागमा मेरो त्यस्तो सोच पनि छैन कहिले पनि।
के साँच्चीकै हो यो?
बास्ना मिठो।
बोकेरै उचालौँ जस्तो गर्नुहुन्छ होइन, हुटिङ माथि हुटिङ, हुटिङ माथि हुटिङ, कस्तो लागिरहेको छ? घर जान मन छ कि यतै हुटिङ सुनेर बसिरहन मन छ कि कस्तो?
अब अभियसली म त नानीको बाउ हो, अनि अभियसली घर जानु मनपर्छ। नानीको धेरै याद आएर पनि मैले हजुरहरूलाई भेट्छु भनेर हल हल कुदिरहेको छु र हजुरहरूको एकदमै धेरै माया सपोर्ट देख्दा त अब नानी त बिर्सिँदैन, तर त्यो एकछिनको लागि सब कुछ बिर्सिन्छ क्या। पब्लिक भेट्दाखेरि हामीलाई माया दिएको देख्दाखेरि यहीँ बसौँ जस्तो लाग्छ। र यो माया चाहिँ अझै हाम्रो 2-3 महिनै यसरी कुद्यो भने अझै, तर घर नगएर बरु नानीहरूलाई पनि यतै ल्याउँला कि भन्ने चाहिँ भइरहेछ।
ओके, जस्तो कि अब धेरैले तपाईँलाई पदमको रूपमा पनि माया गरिराख्नु भएको छ, अहिले जितेको रूपमा पनि माया गर्दै हुनुहुन्छ, कुन मायाले चाहिँ अझ ज्यादा खुसी मिलिरहेको छ? पदमलाई गर्ने मायाले खुसी मिल्दैछ कि जितेलाई गर्ने मायाले खुसी मिल्दैछ?
मलाई त अभियसली अहिलेको जितेलाई गरेको माया चाहिँ एकदमै खुसी छु, किनकि पदमलाई पहिला युट्युबको माया थियो र अहिले चाहिँ जुन यो सिनेमाको माया पाउँदा एकदमै धेरै खुसी छु। अनि मलाई एकदम प्राउड पनि लागिरहेछ आफूलाई पनि।
सो भोजपुरे राईको स्टाइलमा thank you भनिदिउँ न त अडियन्सलाई,
अब एक्चुअली चाहिँ म तामाङ हो, त्यहाँ क्यारेक्टर चाहिँ मैले अब एकदम केटाहरूलाई सबजनालाई धेरैभन्दा धेरै माया छ, सागाला बिन्दु।
भोजपुरे राईको स्टाइलमै हो।
अनि अघि जस्तो दिपक दाई, दिपा दिदीहरूले जुन यो तपाईँको प्रशंसा गर्नुभयो होइन, बुद्धि तामाङको जस्तै तपाईँको पनि प्रशंसा गर्नुभयो, कस्तो लाग्यो प्रशंसा सुन्दा?
ल
आगामी बुद्धि तामाङ भन्नुभयो ठ्याक्कै,
म यसमा चाहिँ अब त्यस्तो दिग्गज कलाकार ज्यू दिपक दाईहरूले यस्तो मिठो मलाई भनिदिँदा त अभियसली बुद्धि दाईसँग तुलना गर्नुभन्दा पनि मैले चाहिँ बुद्धि दाईहरूबाट धेरै कुरा सिक्न छ। म जस्ट आजको दिनमा हस्टेलबाट डेब्यू हुँदैछु, त्यो उहाँहरूको देखेर एउटा मायाप्रति भाइहरूलाई एउटा के भन्ने एउटा मोटिभेट गरेको फिल लिन्छु म चाहिँ। अब अझै राम्रो गर्नु सक्ने रहेछ, मेरोमा त्यो खालको पोटेन्सियल छ भन्ने चाहिँ देख्छु। म बुद्धि दाईसँग चाहिँ कहिले पनि कम्पिटिसन गर्ने छैन, म आफै पदम तामाङ भएर भोलिको दिनमा अगाडि बढ्न चाहन्छु भन्ने चाहिँ लाग्छ।
अघि छक्का पन्जा छको पनि मैले कुरा निकालेको थिएँ होइन, यदि अफर आयो भने के गर्नुहुन्छ?
उहाँहरू त दिन खोज्दै हुनुहुन्छ।
अब अफर आयो भने त अभियसली गर्ने हो, किनकि अब उहाँहरूको अन्डरमा काम गर्नु को चाहिँ यहाँ बसेर कसले चाहिँ मान्दैन होला, एकदम आँखा चिम गरेर गर्ने हो, त्यस्तै हो।
ओके, सो अब दिल धड्किने भन्दा एकदम एग्रेसिभ रूपमा, नाम चाहिँ सन्तोष तर असन्तोकै मचाउनु भएको छ फिल्मभरि होइन। सो कलेज लाइफमा चाहिँ त्यो खालको होइन, आफ्नो जुनियरहरूलाई अलिकति पड्काउने, लाइनमा राख्न खोज्ने त्यो खालको गरियो गरिएन?
कलेज लाइफमा चाहिँ त्यस्तो भन्दा नि अब हामी त गाउँबाट काठमाडौँ पढ्न आएको हो नि त, झापाबाट। अनि आउँदाखेरि अब ठाउँै नयाँ लाग्थ्यो, त्यस्तो त थिएन, बरु आफूले त त्यो सहनु पर्थ्यो होइन। तर त्यस्तो चाहिँ गरिएन, किनकि पढाइमा पढ्न आएको मान्छे त पढ्नु पऱ्यो नि त होइन। त्यसरी चाहिँ भयो।
It means तपाईँ ज्ञानी स्टुडेन्ट हो।
म ज्ञानी स्टुडेन्ट नै हो।
कति सही हो अहिले ती दादागिरी गर्ने दादाहरूलाई के भन्नुहुन्छ?
दादागिरी गर्ने, दादागिरी त त्यस्तो भएन होइन होइन, म त्यस्तो ठाउँमा म परिनँ
दिल धड्किने गाना चर्किने भन्दैन।
अहिले भर्खर पऱ्यो भन्नुभयो नि त।
सायद। त्योभन्दा नि यस्तो आउट अफ भ्याली र यहीँको त्यो हुन्छ नि लोकल साथीहरूले चाहिँ अलिकति आ तेरो घर यहाँ त्यहाँ त्यो टाइपको चाहिँ हुन्थ्यो। त्यस्तो त अरू त त्यस्तो त हुँदैन थियो, माया गर्थ्यो किन सबैसँग मिल्थेँ म, त्यही भएर पनि हो।
सो यो क्यारेक्टरलाई बनाउनलाई तपाईँलाई कति समय लागेको थियो? किनकि सबको माइन्डमा छापिएको छ क्या अहिले तपाईँको दिल धड्किने डाइलग छापिएको छ। तपाईँलाई यो क्यारेक्टर बनाउन कति टाइम लागेको थियो, कति मेहनत लागेको थियो?
यो क्यारेक्टर बनाउनको लागि चाहिँ जेठ असार होइन, असार साउन भदौ असोज 3 महिना जति लागेको थियो क्यारेक्टर बनाउनलाई।
3 महिना।
3 महिना चाहिँ लाग्यो मलाई, किनकि त्यो ठ्याक्कै स्क्रिप्ट पाइसकेपछि 4 महिनै लाग्यो सुटिङ सेटसम्म। अनि सुटिङ पनि हाम्रो लम्बियो नि त, दसैँ पछाडि तिहार पछाडि जति पुरानो भयो नि त्यो क्यारेक्टर त्यति चाहिँ अझ चाहिँ के के कुराहरू चाहिँ एड गर्न पाएँ क्या मैले यसमा क्यारेक्टर।
दर्शकहरूलाई धम्की दिउँ न, फिल्म हेर्न नआए दिल धड्किने गाला चड्किने बनाइदिन्छु भनेर धम्की दिएर बोलाउनु पर्यो।
फेरि
शानदार दण्ड भेद भन्छ नि, त्यो सब अप्नाउनु पर्यो। तपाईँबाट चाहिँ अलिकति दण्ड नै अप्नाउँ न त।
सबैजना हाम्रो सिनेमा होस्टेल 3 हेरेर आउनु होला। अब आउनु भएन भने चाहिँ दिल धड्किने गाला चड्किने गरी हेर्न पाउनुहुन्न, त्यही नै होइन।
आउनु भएन भने
आउनु होला, फिल्म सिनेमा साँच्चीकै राम्रो बनेको रहेछ यस्तो हलमा होइन। अब अडियन्सहरूको प्रतिक्रिया पाउँदाखेरि चाहिँ आफैलाई पनि लाग्यो कि ए हाम्रो फिल्म त साँच्चीकै राम्रो बनेको रहेछ जस्तो चाहिँ अब चाहिँ साँच्चीकै फिल हुन थाल्यो क्या होइन। आज दिग्गज कलाकार आदरणीय दिपक दिपा दाजु दिदीहरूले पनि होइन सिनेमा हेर्नुभयो, हाम्रो प्रशंसा गर्नुभयो, सबैजनालाई welcome गर्नुभयो र शुभकामना पनि दिनुभएको छ होइन। उहाँहरू जस्तो मान्छेले पनि यस्तो भन्नु भनेको झन् यो त साँच्चीकै अब हो नै रहेछ, साँच्चीकै हाम्रो राम्रो काम गरेर सबै साथीभाइहरूले फिल्म राम्रो बनेको रहेछ भनेर चाहिँ दिल चाहिँ झन् धडक धडक भइरहेछ होइन। यस्तै भइरहेछ।
तपाईँले जस्तो फेसबुकमा नाम चेन्ज गर्नुभएको छ क्या, पहिला सन्तोष बानिया थियो, अहिले चाहिँ असली नाम राख्नुभएको छ, यो चाहिँ किन हो चाहिँ?
हो यो चाहिँ किनकि अब फर्स्ट फिल्म म फेरि क्यारेक्टरमा बाँच्ने मान्छे पनि हो क्या। म चाहिँ कस्तो भने पहिला सिरिज मैरामेरी सिरिज गर्दा पनि मैले बिकिराखेको थिएँ क्या नाम के, त्यो सिरिज बन्द भएपछि बल्ल मैले नाम फेरि सन्तोष बानियामा आएको सन्तोष।
ब्याक टु सन्तोष।
अहिले म रोमित भन्ने क्यारेक्टरमा यति रमाएको छु होइन, त्यो नाम पनि मलाई एकदम युनिक लागेको छ क्या। मेरो नाम सन्तोष हो होइन, तर रोमित भन्ने नाममा चाहिँ एउटा अर्कै भाइब्स छ क्या होइन, यो भाइब्स छ क्या। अनि त्यही भएर अनि ल भनेर रोमित जङ बानिया होइन, यो चाहिँ मलाई एकदमै मन परेको नाम हो होइन।
गाला चड्किने गरी।
मेरो स्वर है भाँसिएको छ होइन, हिजो अलिकति बढी नै यो माया प्रतिक्रिया पनि एकैचोटि ऱ्यापै पाउँदाखेरि चाहिँ अलिकति स्वर पनि जाँदो रहेछ
घरमा कुरा भयो अहिले कि अझै फोन भएन?
होइन, घरमा कुराकानी भइरहेको छ, एकदम धेरै खुसी हुनुहुन्छ उहाँहरू पनि छक्क पर्नु भएको, मै छक्क परिरहेको छु होइन, उहाँ पनि छक्क परिरहनु भएको छ। जे होस् होइन, केही अब होइन जस अलिक देख्नुहुन्छ नि त फुटेजहरू देखिरहनु भएको छ, छोराको यस्तो राम्रो भइरहेछ भनेर चाहिँ खुसी चाहिँ हुनुहुन्छ घरमा।
कुलबोईले के भन्न खोज्दै हुनुहुन्छ तपाईँलाई पछाडि?
यस्तो हो क्या, रोमितले डाइलग मात्रै सुन्नुपर्छ सबैजनाले।
कुल बोय
रोमितले भैँसीको आवाज पनि राम्रो निकाल्छ, त्यो हिडन ट्यालेन्ट निकाल त।
ओके,
ए साँच्चीकै भनेको हाँस्दैछ देख्नु, ऊ हेर्नु अस्ति के भन्छ, के भन्नु त रोमित यो काम गर भन्नु त यस्तो गर्छ
होइन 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 होइन, उसको जिस्किने बानी छ होइन
ओके ल सुनौँ न त भयो,
होइन होइन होइन, कसम यो चाहिँ उसले जहिले अस्तिको इन्टरभ्यूमा उसले यस्तै भनेको थियो
नलजाउनु प्लिज प्लिज साथी।
भैँसीको आवाज निकाल्नु त नाइ।
होइन, उसले ठ्याक्कै उसले निकाल्छ यो चाहिँ उसले, हामी एकदम मिल्छौँ होइन, अनि अब जिस्किन्छ ऊ पनि, म पनि जिस्किन्छु, त्यस्तै हो होइन।
ट्राई गरौँ न एकचोटि।
होइन मलाई सक्दिनँ, उसले सक्छ।
होइन होइन, के हो कि यो अब हामीहरू एउटै अब एउटै मुभीमा भएर चाहिँ
कुलबोई तपाईँको भाषामा सम्झाउनु न त, मान्नु नै भएन नि त। त्यो फर्स्ट कलेज इन्ट्रीको भाषामा क्या
होइन छोडिदिनु
त्यो डाली हेरौँ न
नै। यो के हो कि अब हामी एउटै मुभीमा काम गऱ्यौँ, तर मभन्दा चाहिँ जेठै हो, सिनियर हो। अब मैले साथी साथी भनेर रोमित तिमी त भन्छु के के भन्छु, त्यसमा चाहिँ नराम्रो नमान्नु होला। एउटै मुभीमा काम गऱ्यो अब एन्ड एन्ड बुढो त होला कसैको भविष्यमा
सन्तोष बुढो हो भन्न खोज्नु भएको तपाईँले?
हो,
कोही न कोही केटीको त बुढो होला होइन, त्यस्तो त होइन
अहिलेसम्म ठेगान लागेको छ कि छैन कस्तो बुढो हुने?
होइन होइन त्यस्तो
कुलबोईको ठेगान लागेको छ कि छैन कस्तो बुढो हुने भनेर अहिलेसम्म?
मेरो त छैन त्यस्तो ठेगान सेगान।
किन खोजी नै नगर्ने कि रुड नै हुने हो होस्टेलको जस्तो रियलमा पनि?
अब के गर्नु, होस्टेलमा पनि लास्टमा गएर मिलाउँदै मिलाउँदैन मान्छे दुनियाँले हक गरे ए भयो चढ्दिनु।
सिम्रनलाई हग गर्ने सपना कुलबोईको अधुरै रहेको हो।
यो पदम दाले हेर्नु त पछाडि यस्तरी चलाइदिनु त होइन। अब त्यस्तो त के होइन, अब त्यो कुराहरू पछि अर्को नेक्स्ट मुभीमा मैले पाउँछु कोही के थाहा मेरो राम्री हिरोइन।
मैले त रियल बुढीको कुरा गर्दै थिएँ, तपाईँ सिम्रनलाई हग गर्न नपाएको गुनासो पोख्दै हुनुहुन्छ, कतै त्यतै पो रियल बनाउने सोच्दै हुनुहुन्छ कि?
होइन त्यस्तो छैन, अहिले दुईजनै बच्चै छौँ, सानै छौँ, कहाँ अहिले त।
ठुलो भएपछि, अब ठुलो भएपछि म यो सपना पुरा गर्छु भन्ने हुन्छ, ठुलो भएपछि सिम्रनलाई आफ्नो बनाउँछु भन्ने सपना होला तपाईँको कि छैन?
उसको सपना चाहिँ छ है, उसको एउटा ठुलो सपना चाहिँ छ, तर के छ साथी भन्थ्यो
सपना ठुलो, यो पदम दा हेर्नु न पछाडिपट्टि गरिदिनु लाग्छ।
के गर्छ
के गरेछ नि?
ठुलो त्यस्तो ठुलो सपना छ, तर त्यो सपना पनि त्यो सपनालाई पाउन धेरै अहिले अझै मिहिनेत गर्नु छ मैले, धेरै धेरै कुराहरू गर्नु छ।
के गर्दैछ?
अहिले बिहे माया लभ प्रेम पिरती त्यस्तो भन्दा पनि अब आएन, अब के गर्नु
अब सिमरन आएपछि लाजले भुत्तुके कुल ब्वाई होइन? कुल
सिमरनको राज बन्ने कतिको चान्सेस छ भने
हजुर
अब सिमरनको अगाडि भन्नु त साँच्चै बिहे गर्न मन छैन, साँच्चै माया गर्न मन छैन,
सिमरनको राज बन्ने अलि अगाडि आउनु।
कसलाई मैले कहिले ए म के अरे
भन्नुहोस्। भन न, भन्नु न, अब भन्नु, अब भन्नु, साँच्चै मलाई बिहे गर्नै मन छैन, माया गर्नै मन छैन, सिमरनको अगाडि भन्नु ल।
अँ त्यस्तै हो होइन, उसको र मेरो त्यस्तो छ
त्यस्तै कस्तो हो, अघि जस्तो भन्नु न कन्फिडेन्टली ल।
के होइन, मैले त्यस्तो केही पनि भनेको छैन त्यस्तो के। पदम त नगर नि यार, हेर्नु न कना कना पछाडिपट्टि हेर्नु न,
म यहाँ बसिरहेको छु यहाँ त तिमीहरूलाई यहाँ बिचमा। ठिकै छ यार, म फ्रेमिङ छ त।
त्यस्तो त्यस्तो केही पनि छैन उसको, ऊ त म ऊ र म त साथी मात्रै हो अहिले
अँ
अनि सिमरनजी आउन बित्तिकै लाजले किन भुत्तुके आउनु भयो?
ल हल्का एक्टिङ टाइप्स होला।
होइन, त्यस्तो
अँ
होइन
ठुलो गुनासो थियो कि कुलबाईको, अन्तिममा मिलन हुँदा झ्याप्पै सिमरनलाई अँगालो हाल्न मन थियो, डाइरेक्टरले त्यो सिनै दिएन भनेर त्यो खालको गुनासो उहाँको छ। तपाईँको छ कि छैन
छैन, म त क्यारेक्टरमा हो एकदम।
क्यारेक्टर?
अँ अँगालो हाल्नै पाउँदैन अनि।
तपाईँलाई त्यो गुनासो छ कि छैन? मलाई त्यो नबनाइदिया भए हुन्थ्यो, कुलबाईलाई अन्तिममा अँगाल्न मन थियो भन्ने खालको छ कि छैन?
ओहो त्यस्तै मन भएको भए त म अफ क्यामेरा गरिहाल्थेँ नि, मनै छैन।
अफ क्यामेरा भनेपछि कुलबाईप्रति केही छैन तपाईँलाई?
छैन, no, we are just friends. Yes.
Okay, भोलिको दिन अहिले बच्चा बच्ची भएर नभएको भन्ने क्ल्यारिफिकेसन दिनुभयो, तपाईँ पनि त्यही हो?
बच्चा बच्ची त होइन होला, तर त्यस्तो केही पनि छैन।
छैन।
ओके, तपाईँलाई कसैले निता भन्छन्, कसैले स्वस्तिमाको मिनी भर्जन भन्छन् होइन, तपाईँ आफैले आफैलाई के भन्नुहुन्छ?
म आफैले आफैलाई सिमरन पन्त भन्छु, निशा शर्मा भन्छु।
उषा?
को उषा?
निशाले उषालाई नचिन्ने?
उषा त खै म त चिन्दैन।
ओके, सो अबको क्रममा कुल बोय
यस ललिपपको डन्डा थियो कि
ललिपप कसले दियो कुलबोईलाई?
ऊ हाँस्नु पछि पछि हेर्नु त। ल भन्नु त।
ओके, अघि जस्तो दिपक दाई दिपा दिदीहरूले तारिफ गर्नुभयो तपाईँको होइन, उहाँको तारिफ गर्नुभयो एकदमै मजाले, कस्तो लाग्यो त्यो सुन्दाखेरि चाहिँ?
हजुर रमाइलो भयो, मलाई रमाइलो लाग्यो, आनन्दै भयो। अब हुँदैन अब कस्तो भन्दाखेरि उहाँहरूले अलिकति थकित पनि छौँ, राति पनि भइसक्यो नि त, 10 बजिसक्यो होला होइन, 10 बजिसक्यो, 10 बज्यो, राति भइसक्यो।
कुल बोय आज अलिक डिस्ट्र्याक्ट देखिराख्नु भएको छ। ओ बज्यो
अनि उहाँहरूले त्यस्तो राम्रो कमेन्ट्सहरू हामीतिर पास गर्नुभयो, हामीलाई त्यस्तो हुँदैन, उहाँ दिग्गज दिग्गज दाईहरूसँग दाज्नुभयो, उहाँ दिदीसँग दिदीहरूसँग म्यामहरूसँग दाज्नुभयो होइन। अनि
महा अनमोल बनेको अझै हेर्नु मन छ भन्नुभएको छ, अनमोल भन्दा नि अझ ठुलो।
महा अनमोल बनेको हेर्न मन छ ए त्यही त।
महा अनमोल रे कि अनमोल भन्दा माथि।
अब त्यस्तो भन्दा पनि अब ठिकै छ, त्यस्तो राम्रो कुरा भन्नुभयो मलाई, अनि त्यसको लागि धन्यवाद भन्न चाहन्छु हाम्रो दिपक राज गिरी सर र दिपा श्रीनिवाला हाम्रो दिदीलाई।
हजुर, सो त्यति नै
अनि त्यही हो, त्यति नै हो। मैले
सिमरनजीलाई
हो।
त अनि म त्यो सुन्न पनि भएन, त्यतापट्टि यतापट्टि साइडमा फोटोसोटो खिचिरहेको थिएँ, अलिकति मिस भयो जस्तो छ, तर जे पनि भनिदिनु भयो थ्याङ्कफुल छु, thank you so much है, उहाँहरूलाई एकदम धन्यवाद। पहिले सानैदेखि देख्दै आएको दाइ कस्तो नगनाउनु यार, सानैदेखि
ओके, कनाउने दाइलाई अगाडि बोलाम। अब तपाईँहरूलाई 10 पनि बज्यो होइन, तपाईँहरूलाई अलिकति साइड ल्याएर कनाउने दाइ प्लिज अगाडि आउनुहोस्, अगाडि आएर कनाइदिनुहोस् ल।
कता माइक कनाउनु त भएन होला।
ओके, उहाँ जोडीमा सँगै बसिराख्नु भएको
तपाईँहरू अलि अगाडि आउनु न, अलि
लु लु
छ अघिदेखि, यहाँ
थोरै अगाडि आउनु,
लु आउनु न, आऊ मेरो बहिनी, लु
जोडी पनि यता आउनु होला दुवैजना प्लिज।
आऊ आउनु आऊ यता अगाडि आउनु, आउनु यता, यता
आशिष आइज, लु समाज्यू आउनु।
यसो अगाडि के
आऊ कि यता आऊ यार, मेरो भइसक्यो,
अगाडि अगाडि आउनुहोस् अगाडि।
यता आउनु न, अगाडि
अलि अगाडि जाऊ,
पदमजी, किन कुलबैलाई अगाडि बढेको देख्न नसकेर कि किन पछाडि बसेर कोट्याइराख्नु भएको, तानिराख्नु भएको?
हजुर, त्यस्तो
साथीले नै तान्ने हो त।
होइन त्यो बास्ना मिठो लागेर अरे
मेरो दिमागमा मेरो त्यस्तो सोच पनि छैन कहिले पनि।
के हो साँच्चीकै हो यो?
बास्ना मिठो त्यस्तो त होइन, छ्या त्यस्तो होइन।
अँ
मलाई त त्यस्तो खुट्टा तान्ने ओर्ने चाहिँ छैन, जस्ट गिजाएर हुन्छ।
अनि हामीले सुनेको त्यो जुत्ताको बास्ना कसको एकदम मिठो थियो अरे, त्यो इन्डाइरेक्टली रूपमा तपाईँलाई भने हो
अब हजुरलाई पनि एकखेप सुँगाइदिउँ क्या भाइ, मनपर्छ होइन, यत्तिकै हो, जिस्काउँछ। अब त्यो एउटा जुत्ता चाहिँ थियो, अब त्यो अलिकति त्यो जुत्ता लाउँदाखेरि चाहिँ धेरै गनाएको थियो, अनि मैले सर्फमै 3-4 घन्टा चाहिँ खुट्टा भिजाएर धुएको, अनि
श्रपै गनाएको थियो अरे होइन?
गाडी नै गनाउने भएको थियो त्यस्तो मेरो जुत्ताले
तपाईँको जुत्ताले। सो कुलबोईलाई चाहिँ पछाडिबाट किन तानिराख्नु भएको थियो?
त्यतिकै जिस्काइरहेको यसलाई।
दाजुभाइको जिस्काइ चलिरहेको छ यतापट्टि।
जिस्काइ चलिरहेको छ, त्यही भएर कुलबोई पनि जिस्काउन पछाडि आउनु भएको छ।
हजुर
यही मौकामा अब यता जोडीमा जाउँ होइन।
अलि अगाडि।
सो प्रेमिकाको लागि टुप्पी काट्ने एउटा महान व्यक्तित्व, रियलमा चाहिँ प्रेमिकाको लागि केही गर्नु भएको छ छैन बलिदान, अनि गर्नेवाला हुनुहुन्छ हुनुहुन्न, गर्नु भएको छैन भने?
मैले चाहिँ छैन त्यस्तो बलिदान गरेको। अनि फेरि यो त असिलो पो क्वेसन सोध्नु भयो, फेरि के म के भन्छु त?
हजुर,
के भन्छ फेरि एकचोटि क्वेसन?
प्रेमिकाको लागि तपाईँले यो टुप्पी काट्नुभयो फिल्ममा होइन, रियलमा चाहिँ के के समय काट्नु भएको छ, के के गर्नु भएको छ, हात काटेको समथिङ केही छ त्यस्तो मेमोरी, अथवा प्रेमिकाको लागि म योसम्म त्याग गर्न सक्छु भन्ने अठोट पनि होला नि त, गरेको छैन भने?
होइन, अब मान्छे भनेको करियर ओरिएन्टेड हुनुपर्छ, यस्तो माया प्रेममा फसेर यस्तो गर्नु हुँदैन।
त्यो नबजेको भए त तपाईँ हुनुहुन्न थियो होला नि त, मम्मी बाबा नबजेको भए चाहिँ तपाईँ।
होइन होइन, मलाई यस्तो पनि लाग्छ, जस्तै अब यो जुन म क्यारेक्टर मैले गरेको छु, यो क्यारेक्टर मैले गर्नुको रिजन एउटा के पनि जस्तो लाग्छ भने चाहिँ होइन, गाह्रो छ, के पनि जस्तो लाग्छ भने चाहिँ जस्तै यो क्यारेक्टरले चाहिँ समाजमा चाहिँ ओके यस्तो खालको चिजहरू गर्दाखेरि चाहिँ के आउटकममा आउँछ र यस्तो चिज चाहिँ गर्नु हुँदैन भन्ने चिजको एउटा ऊ पनि बोकेको छ नि त। अनि त्यो कारणले गर्दाखेरि पनि म चाहिँ भएको। र प्रेमिकाको लागि भन्दा पनि अब पहिला ड्याडी मम्मीको बारेमा सोच्नुपर्छ, आफ्नो करियरको बारेमा सोच्नुपर्छ र माया प्रेम त सँगसँगै छँदै नै छ जस्तो लाग्छ।
सँगसँगै माया प्रेम आए पछाडि चाहिँ तपाईँले मायाको लागि केसम्म गर्न सक्नुहुन्छ भन्नु कि?
म हाजमोला किनेर दिन सक्छु भन्नु।
ओके, तपाईँको जस्तो भनौँ न अब दिपक दिपा दिदी भनेको तपाईँको त अब बच्चैदेखि तपाईँले चिन्नुभएको होइन, उहाँहरूको प्रतिक्रिया सुनेपछि चाहिँ कस्तो लाग्यो?
एकदमै प्राउड फिल भयो, एकदमै एक्साइटेड फिल भयो। हिजोको दिनमा गाई जात्रामा उहाँहरूले गाई जात्रा गर्दै गर्दाखेरि अब पछाडि स्टेजमा खुर्र दौडिने केटा, अनि त्यहीँ बसेर त्यो हेरेर हुर्किँदै गर्दाखेरि अब आज मेरै काम हेरिदिनलाई आउनु भएको छ नि त। अनि त्यो मोमेन्ट हुँदाखेरि चाहिँ एकदमै प्राउड फिल हुँदो रहेछ, एक्साइटेड पनि फिल हुँदो रहेछ।
ओके, आज जस्तो बुबा अब सुटिङमा हुनुहुन्छ होइन, अब उहाँहरू कहिले छुट्टिनु हुन्थेन, आज बुवालाई चाहिँ कतिको मिस गर्नुभयो?
हजुर हजुर। बुवालाई त मैले फर्स्ट डेदेखि नै मिस गरिरहेको छु। अब सायद अब काठमाडौँ भ्यालीमा सुटिङ नपरिदिएको भए अब फर्स्ट डे फर्स्ट सो नै हेर्नुहुन्थ्यो होला। अनि अब अहिले त्यसैको कारणले गर्दाखेरि पनि हेर्न पाउनु भएको छैन। अब ड्याडी पनि एकदमै एक्साइटेड हुनुहुन्छ, फोनमा चाहिँ कुरा भइरहेछ, अब सुट सकिने बित्तिकै तुरुन्तै आएर हेरिहाल्नुहुन्छ भन्नुभएको छ। म पनि एकदम एक्साइटेड छु ड्याडीलाई फिल्म देखाउन।
तपाईँको अब भनौँ न फिल्ममा बुबा पनि हुनुहुन्छ भन्ने अहिले त लगभग सबैलाई थाहा भइसक्यो होला,
हजुर, अब टिकटकतिरबाट पनि सबैलाई थाहा भइसक्यो अब त लगभग।
टिकटकमा सबै क्लिपहरू आइसक्यो होइन, कस्तो थियो अलिकति बुबासँग सुटिङ गर्दाको अनुभव सुनौँ न।
हजुर,
अब
एकदमै प्राउड फिल भएको थियो मलाई चाहिँ। कता कता अब मेरी बासाकै पुरानो झझल्को फेरि ऊ आएको हो कि भन्ने पनि फिल भएको थियो। अनि मुभीको त्यो जर्नी गर्दै गर्दाखेरि अब अलिअलि डर पनि लागेको थियो। अब बुवा आफ्नो ठाउँमा हुनुहुन्छ तर एक्सपिरियन्स कलाकार पनि त आफ्नो ठाउँमा हुनुहुन्छ। अनि एक्सपिरियन्स कलाकार उहाँसँग काम गर्न एउटा च्यालेन्ज पनि थियो। अनि निन्द्रा पनि लागेन मलाई त सुरुमा त।
बुवाले त्यहाँ एउटा झाप्पड हानेको सिन पनि छ होइन, त्यो झाप्पड खाँदा कस्तो थियो? त्यो साँच्चैकै हान्नुभएको थियो कि कस्तो थियो त्यो?
मलाई चाहिँ त्यो झापड खाँदाखेरि चाहिँ के फिल भएको थियो भने पहिला त साँच्चीकै नै चित्त दुख्दो रहेछ। अब मैले त पहिला ड्याडीको कहिले पनि कुटाइ खाएको थिइनँ नि त। अनि ड्याडी मुखले गाली गर्नुहुन्छ तर हात चलाउनु भएको छैन कि। अनि त्यो मोमेन्ट हुँदाखेरि चाहिँ अब चित्त पनि दुख्दो रहेछ, तसो पनि हुँदो रहेछ। अनि फिलको लागि मैले धेरै दुःख गर्नै परेन, अटोमेटिक आयो इमोसन्स।
कतिको टेक खानुभयो कि एकचोटि भयो त्यो?
त्यो मेरो लागि अब त्यो वान टेकै जस्तै थियो, किनभने अब झापड त्यो फिल आइहाल्यो अनि आकाशै खसे जस्तो फिल भएको थियो।
ओके, यता एकदम स्विट हुनुहुन्छ, फिल्ममा पनि क्यारेक्टर त्यति स्विट छ, रियलमा पनि त्यति स्विट हुनुहुन्छ होइन, अडियन्सबाट कस्तो कम्प्लिमेन्ट पाउँदै हुनुहुन्छ?
सबैजनाले एकदमै राम्रो क्यारेक्टर भनेर एकदमै राम्रो कम्प्लिमेन्ट दिनुभएको छ। साथीहरू पनि एकदमै खुसी हुनुहुन्छ। अब एकदम सरप्राइजिङ क्यारेक्टर पनि छ। अब त्योभन्दा बढी त मैले भन्नु नि मिलेन, हलमै गएर हेरिदिनु भन्न चाहन्छु। र हाम्रो दुईजनाको जोडी पनि एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जोडी मन पराइराख्नु भएको छ, सोच्नु भएको छ कि छैन तपाईँले चाहिँ? सबले अब रिलमा जोडी मन पराएपछि रियलमा पनि भनेर कुल ब्वाई र सिमरनलाई सोधिरहेका छौँ, तपाईँलाई पनि सोध्नु पर्यो होइन, मलाई पनि सोध्यो, म पनि मेरो मनको फिलिङ्स भन्थेँ भन्ने भयो होला, के छ?
हजुर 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 हजुर। यस्तो छ, काम गर्न त एकदमै सजिलो भयो, राम्रो को एक्टर पाएको थिएँ, एकदमै खुसी छु। तर अब रियल लाइफमा त ऊ आशिष घिमिरे नै हो, म समा पराजुली नै हो। त्योभन्दा बढी त त्यस्तो केही पनि छैन।
ओके, रियलको आशिष र फिल्मको टुप्पीवाला हुनुहुन्छ नि, कतिको डिफ्रेन्स छ? तपाईँले अझ मजाले बुझ्नु भएको छ।
एकदमै डिफ्रेन्स छ, एकदमै डिफ्रेन्स छ। ऊ चाहिँ लाइक त्यहाँ क्यारेक्टरमा त अब कसरी अब त्यो क्यारेक्टरमा त एकदम मलाई चाहिँ रियलमा चाहिँ उसलाई एकदम डिफ्रेन्ट नै पाएको छु। क्यारेक्टरमा उसले काम गरेको छ, क्यारेक्टरमा डिफ्रेन्ट देखेको छ। अब बाहुनको क्यारेक्टर लिएर उसले म चाहिँ अब हामी अब एकदमै मिल्ने भएको भएर नि होला नि है, एकदमै डिफ्रेन्ट नै देख्छु। अब योभन्दा बढी त केही भन्न चाहिनँ।
तपाईँको कलेज लाइफको लभ स्टोरी सुनाउन त त्यसो भए। स्टिल अहिले पनि कलेजमै हुनुहुन्छ होला I think, so पुरानो पनि भइसकेको छैन तपाईँको लागि त।
त्यस्तो होइन, मेरो त कलेज सकेर पनि मेरो पढाइ सकिसक्यो है, त्यो भएर चाहिँ म त जर्मनमै पढेको हो, त्यो भएर यहाँ नेपालको जस्तो कलेज लाइफ भन्ने भएन।
जर्मनको लभ स्टोरी सुन्न त अर्कै मजा होला फेरि।
म पनि इच्छुक छु भनेर
म पनि इच्छुक छु,
यस्तो भयो, म चाहिँ डेन्टल नर्स पढ्दै थिएँ, त्यो भएर चाहिँ हाम्रो कलेजमा सबै केटीहरू मात्र हुनुहुन्थ्यो, एकजना दुईजना मात्र केटा हुनुहुन्थ्यो कि, त्यो भएर त्यस्तो लभ नै परेन कलेजमा,
आफ्नै पढ्न पाएन।
सेट।
न पढ्नै पाएन। सबै केटा, अब काममा पनि सबै केटी केटी मात्र हुन्छ डेन्टलमा, अनि त्यो भएर चाहिँ त्यस्तो हुँदै भएन, अहिलेसम्म भएकै छैन।